यो पर्वमा वार्षिक साधारण सभामा विगतमा भएका कामहरूको समीक्षा, वर्तमानमा भइरहेको कामको जानकारी र भविष्यमा गर्ने कामको योजनाका बारेमा चर्चा गर्नेछौँ र कार्यक्रममा हामीले यो साधारण सभामा निर्णय गर्नेछौँ। त्यसैले महत्त्वपूर्ण यो पर्वमा यहाँहरू सबैले त्यसतर्फ लाग्नुहुनेछ भन्ने हामीले आग्रह गरिरहेका छौँ।
हार्दिक श्रद्धासुमन अर्पण गर्दछु। सर्वप्रथम हाम्रो निमन्त्रणलाई स्वीकार गरी आफ्नो मूल्यवान समय दिई यस गरिमामय सभामा उपस्थित हुनुभएका प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिहरू सम्पूर्णमा हार्दिक आभार प्रकट गर्दै स्वागत एवं अभिवादन गर्दछु। तथा सञ्चालक समितिका पदाधिकारी र सदस्य समितिका ऋण उपसमिति र सल्लाहकार समितिका पूर्व सदस्यहरू प्रत्यक्ष व्यक्त गर्दछु। संस्थाको साधारण विगतमा गरेका कार्यहरूको समीक्षा, वर्तमानमा भइरहेका कार्यहरूको जानकारी र आगामी दिनमा गरिने योजनालाई ध्यान दिँदै 2082 को असार मासान्तरसम्म यस संस्थामा 863 जना शेयर सदस्यहरू आबद्ध भएका छन्, जसमा पुरुषहरूको सङ्ख्या 412 र महिलाको सङ्ख्या 451 जना रहेको जानकारी गराउँदछु। त्यसै गरी 13 सदस्य सञ्चालक समिति, 3 सदस्य रेखा समिति, 3 सदस्यीय उपऋण समिति गरी 13 सदस्य सल्लाहकार समिति र 2 जना कर्मचारीबाट यस संस्थाको कार्यक्रम सञ्चालन भइरहेको छ। दिदीबहिनीहरूलाई चर्को महँगो र सञ्चालन गरिन्छ। म यो मोर्खाको कुरा गर्दाखेरि दाइ बहिनीहरूलाई नदिनु होला। यदि हजुर दिनुभएको छ भने बचत कार्यमा सहभागी गरेका छौँ। हालसम्म मासिक बचत, दैनिक बचत, बालहित बचत, आवधिक बचत, विशेष बचत र पर्व बचत कार्यमा शेयर सदस्यहरूलाई सहभागिता गराएका सञ्चालन गरिनेछ। सहकारी सम्बन्धी परीक्षण, तालिम गोष्ठी तथा अभिमुखीकरण कार्यक्रमहरू सञ्चालन गरिनेछ। हितो कर्जामा बालहित बचतमा बच्चा जन्मेको 1 महिनाभित्र सदस्य बनेमा प्रवेश शुल्क निःशुल्क गरिनेछ। शेयर अनुमोदनको लागि प्रस्ताव पेश गर्दछु। शेयर सदस्यहरूको मागलाई ध्यान राखेर मासिक बचत जम्मा भएको रकम रु 1,50,000 भन्दा माथिको रकम फिर्ता गरिएको अनुमोदनको लागि प्रस्ताव पेश गर्दछु। गत आबमा घर भाडा र विद्युत महसुल शीर्षकमा अनुमानित बजेटभन्दा बढी रकम खर्च भएकोले अनुमोदनको लागि प्रस्ताव पेश गर्दछु। साधारण सभामा पार्नुहुने प्रमुख अतिथिज्यू, मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू, सञ्चालक समितिका रेखा समिति, ऋण उपसमिति, सल्लाहकारज्यूहरू तथा कर्मचारी साथीहरू, संस्थालाई उचाइमा पुर्याउने शेरधनी महानुभावहरू, संस्थाको सधैँ भलो चाहने शुभचिन्तकहरू, सुझाव सल्लाह दिइरहने तथा सहयोग गर्ने जीएन कम्पनी परिवार र सम्पूर्ण संस्था र मेरो तर्फबाट आभार प्रकट गर्दछु। संस्था र सबैको शेयर सदस्यहरूको प्रगतिको कामनासहित बडा दशैं, शुभ दीपावली र छठ पर्वको हार्दिक शुभकामना भन्दै यो वार्षिक प्रतिवेदन वाचन कार्य अन्त गर्दछु। धन्यवाद।
जस्तै लाग्छ आज 14औं वर्षमा प्रवेश भइसकेको छ। हामीले सानो पुँजीबाट सञ्चालन गरेको यस सहकारी संस्था आज 13 करोडभन्दा बढी आर्थिक कारोबारमा हामी पुगिसकेका छौँ। संस्थालाई अझै अझ प्रगति र उन्नति गर्नको लागि यहाँहरूको सुझाव, सल्लाह, सहयोग र सम्पूर्ण सुझावहरू यहाँ संस्थामा आई हेरी उपस्थित भई संस्थाको गतिविधिहरूमा संलग्न हुनुहुन्छ। आज संस्थाको वार्षिक साधारण सभा, वर्षभरिमा हामीले गरेका कामको समीक्षा, हिजो हामीले कुन कुन काम गर्ने, कति प्रगति गर्ने, कति के कस्तो कामहरू गर्ने भनेर कार्यक्रमहरू हामीले तय गरेका थियौँ। ती कार्यक्रमहरूमा के कति प्रगति भयो, कति सम्पन्न भयो, कति हुँदैछ र भोलिका दिनमा आगामी दिन संस्थालाई अझ कसरी लाने हो भन्ने यो एउटा महापर्व हो। र यस ओमसतिया वार्ड नम्बर 1 मा रहेको यस संस्था उत्तरतर्फ तिलोत्तमा नगरपालिकामा रहेका अन्य सहकारीहरू र 2 नम्बर क्षेत्रमा रहेका अन्य सहकारीहरूसित प्रतिस्पर्धाको आधारमा संस्थालाई अगाडि बढाउनु पर्ने दायित्व हामी सबैको हो र यसलाई संस्थालाई कसरी अगाडि बढाउन सकिन्छ हामी सबैले सल्लाह सुझावका साथ यो संस्थालाई अगाडि बढाउनुको लागि अगाडि बढ्नेछौँ भन्दै यो संस्थाको उत्तरोत्तर प्रगतिको कामना गर्दै साधारण सभाको शुभकामना सहित संस्थालाई अझै उन्नति, प्रगति र अग्रगतिमा लानको लागि शुभकामना व्यक्त गर्दै आफ्ना दुई शब्द यहीँ अन्त गर्छु। धन्यवाद। जय सहकारी।
अस्ति भर्खर खोले जस्तै लाग्थ्यो, आज हेर्दा त 14 वर्ष भइसकेको देखियो बोर्डमा, बिर्सिएछ कहिले खोलेको भन्ने। र यो संस्था खोल्ने बेलामा लौ न लौ खोलम खोलम भनेर हाम्रो नारायणजीको अध्यक्षतामा लौ न खोलम भनेपछि उहाँले खोलम भनेर भन्नुभयो र सबैजना मिलेर यो संस्था हामीले खोलियो। खोल्दाखेरि अहिले हेर्दा कस्तो खुसी लाग्छ भने म अरू अरू सहकारीमा पनि छु, योभन्दा ठुला ठुला सहकारीमा छु, त्यहाँ बोनस दिन्छन् कति 3% 4%, हामीले 19देखि 15% बोनस खायौँ हामीले। अहिले पनि यो साल पनि हामी 15% खान सफल भयौँ र ब्याज ऋण पनि हामीले दिएका छौँ, ब्याज दर पनि 11%मा हामीले झारेका छौँ। र यो संस्थामा एकदम पारदर्शी र सञ्चालक समितिका सदस्य अध्यक्षहरूले कुनै एक कप चिया पनि नखाने, कुनै भत्ता पनि नलिने र कर्मचारीहरूले पनि समयमा काम गर्ने र राम्रोसँग ब्याज दर र सेयर सदस्य जति हुनुहुन्छ उहाँहरूले पनि समयमा ब्याज तिर्ने, बचत गर्ने बानीले गर्दा यो संस्था माथि गएको देखिन्छ। र यस्तो परिस्थितिमा पनि हाम्रो संस्थामा केही त्यस्तो खराब कर्जा छैन, बिग्रिएको ऋण छैन, एकदम सफा छ हिसाब किताब। यस्तो सहकारी भनेको अहिले रूपन्देहीमा खोज्नुभयो भने सायद यो यतिको फियर र यतिको चाहिँ नि सफा हिसाब भएकै समानता बचत मात्रै हो। रूपन्देहीको ठुला ठुला सहकारीमा पनि छु, तर त्यहाँ अहिले 3% 4% बोनस पाइरहेको छ, यहाँ हामीले 15-19% बोनस लिइरहेछौँ। र यसमा चाहिँ नि यो सबै यो चाहिँ नि समितिका साथीहरू र यो चाहिँ सेयर सदस्य साथीहरू को पनि यसमा ठुलो योगदान छ। उहाँहरूले समय बचत गरिदिने, समयमा ब्याज तिर्दिएको कारणले हामी माथि जान सकिएको छ। र यो संस्थाले एउटा खाद व्यक्ति कार्य गरिरहेको छ। पहिला पहिला पडसरीमा गएर ए लाइन लाग्न पर्थ्यो, लाइन लाग्यो लाग्यो, लास्टमा पाइने बेलामा घर फर्केर आउनु पर्थ्यो। अहिले सबैले पाउनु भएको छ र सबैसँग खाद पुग्छ र केही हाम्रा छिमेकी वडाहरूले पनि यहाँबाट लाभ लिएको देखिन्छ। तर ठिकै छ, तिनी पनि किसान हुन्, लाभ लिएकोमा हामीले जाने सम्बन्ध हामीले दिएका छैनौँ, नजाने झुक्काएको छ लगो भए लयो होला होइन। तर हाम्रो सहकारीले धेरै राम्रो काम गरेको छ।
उदाहरणीय बनेको छ र सञ्चालक समिति, सल्लाहकार, सबै लेखा समिति, सबै समितिहरूका साथीहरूले अहोरात्र खटेर संस्थालाई उन्नतिको पथमा लैजान ज्यादै मेहनत गर्नुभएको छ। यहाँ सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू, सञ्चालक समितिज्यूहरू, लेखा समिति, ऋण उपसमिति, सल्लाहकार समितिका पदाधिकारी तथा सदस्यज्यूहरू, शेयरधनी महानुभावज्यूहरू, कर्मचारी साथीहरू, सहभागी सम्पूर्णमा लेखा समितिको तर्फबाट हार्दिक स्वागत तथा सहकारी अभिवादन व्यक्त गर्दछु। श्री मानसिंह भण्डारी दुर्घटनामा परी औषधि उपचारको क्रममा रहनु भएकोले उहाँले प्रस्तुत गर्ने प्रतिवेदन मैले प्रस्तुत गर्न अनुमति चाहन्छु। साथै यस संस्थाका लेखा संयोजक श्री मानसिंह भण्डारीजीको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। यस सहकारी संस्थाको मिति 2079 6 महिना 29 गते सम्पन्न साधारण सभा तथा चौथो अधिवेशनले मानसिंह भण्डारी संयोजक रहेको संयोजक तथा चुमकला बस्याल र प्रदीप घिमिरे सदस्य रहेको टिमलाई लेखा समितिको जिम्मेवारी दिएको थियो। आज 14औं साधारण सभामा आन्तरिक लेखा परीक्षण प्रतिवेदन प्रस्तुत गर्न उपस्थित भएकी छु। 2081-2082 को आन्तरिक लेखा परीक्षण प्रतिवेदन नेपाल सरकार सहकारी मन्त्रालय तथा विभागद्वारा जारी निर्देशन अनुसार सहकारी संघ संस्था दर्ता सञ्चालनमा लेखा परीक्षण अनुगमन तथा नियमन तथा नियम सम्बन्धी मापदण्ड 2068 को दफा 11(4) को अनुसूची 2 अनुसारको ढाँचामा तयार गरी तपाईहरू सामु पेश गरे। 3 लगानी प्रक्रिया र ऋण सुरक्षा र धितो सम्बन्धी व्यवस्था।
सुरक्षित तरिकाले बिना धितो झन्झट सरल तरिकाबाट शेयर सदस्यहरूलाई ऋण लगानी गरेको देखिन्छ। बिना धितो ऋण लगानी नगरेको शेयर सदस्यको बचत शेयर रकम मध्येको 90% रकम बाहेक 5 लाखसम्म ठाडो रोक्का र 20 लाखसम्म दृष्टिबन्धक रोक्का गरी ऋण लगानी गरेको देखिन्छ।
हात हातमा हाम्रो यसमा वार्षिक प्रतिवेदन उपलब्ध छ। म यहाँबाट भनिराख्नु भन्दा नि यहाँहरूलाई मैले जति बोलेँ त्यसको बाहेकमा हजुरहरूले केही बोल्न अथवा केही जानकारी लिन चाहेमा यहाँ हामी जवाब दिन तयार हुनेछौँ र हाम्रा विज्ञ सरहरू पनि हुन्छ। मैले नजानेका कुराहरू विज्ञ सरहरूसँग अनुमति लिएर पनि यहाँहरूलाई जानकारी गराउनेछु। सहकारी संस्था लिमिटेड ओमसतिया गाउँपालिका वडा नम्बर 1 रुपन्देहीको 32 असार 2082 को वित्तीय अवस्थाको विवरण वासलात र सोही मितिमा समाप्त आर्थिक वर्षको नाफा नोक्सान हिसाब, नगद प्रवाह विवरण, इक्विटीमा भएको परिवर्तन सम्बन्धी विवरण र प्रमुख लेखा नीति तथा टिप्पणीको लेखा परीक्षण सम्पन्न गरेका छौँ। लेखा परीक्षकको राय। हाम्रो रायमा हामीले पाएसम्मको सूचना एवं हामीलाई दिएको जानकारी र स्पष्टीकरणको आधारमा यस संस्थाको वित्तीय विवरण तथा सोही साथ संलग्न गरिएको प्रमुख लेखा नीति र लेखा सम्बन्धी टिप्पणी 2082-82 असार मसान्तको आर्थिक अवस्था तथा सोही मितिमा समाप्त भएको अवधिको सञ्चालन नतिजा एवं नगद प्रवाहको समुचित तथा यथार्थ चित्रण गर्दछ। सहकारी ऐन नियमावली र अन्य कानुन अनुसारको मुख्य खुलासाहरू यस प्रकार रहेका छन्। सम्पत्ति शुद्धिकरण मनी लाउन्ड्रिङ विवरण ऐन 2064 नियमावली 2066 र सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी सहकारी सङ्घ संस्थालाई जारी गरिएको निर्देशन 2074 भएका व्यवस्थाहरू अनुसार शङ्कास्पद कारोबार भएको छ छैन भनेर पर्याप्त जाँच गर्नुपर्ने देखिन्छ। 2 नम्बर, हामीले लेखा परीक्षण सम्पन्न गर्न आवश्यक ठानेका सूचना तथा स्पष्टीकरणहरू उपलब्ध छन्। आर्थिक विवरण र सुशासनप्रति व्यवस्थापनको जिम्मेवारी रहेको छ। यी जिम्मेवारी अन्तर्गत वित्तीय विवरण गलत आँकडा, जालसाजी वा त्रुटिको कारण रहित छ भनी तयार र रहित छ भने तयारी र प्रस्तुतिकरण गर्ने कार्यसँग सम्बन्धित नियन्त्रण प्रणालीको तर्जुमा गर्ने, लागू गर्ने र अद्यावधिक बनाइराख्ने उपयुक्त लेखा नीतिको छनौट गर्ने र लागू गर्ने तथा तत्कालीन अवस्थामा उपयुक्त लेखा अनुमान गर्ने कार्यहरू पर्दछन्। वित्तीय विवरण तयार गर्दा संस्थाको अविच्छिन्नता कायम गर्न सक्ने नसक्ने कुराको पहिचान गर्न व्यवस्थापन जिम्मेवारी हुनेछ। साथै संस्था र संस्थाको कारोबारहरू बन्द हुने अवस्थामा नजाँदासम्म अविच्छिन्नका आधारमा लेखा सिद्धान्तको प्रयोग र तथा त्यसको खुलासा गर्न व्यवस्थापन पूर्ण रूपमा जिम्मेवारी रहन्छ। परीक्षणको क्रममा हामी व्यावसायिक सन्देश कायम राखी पेसागत निर्णयको अभ्यास गर्दछौँ। क्रमशः हामीले वित्तीय विवरणमा जालसाजी वा त्रुटिबाट हुन सक्ने आधारभूत गलत प्रस्तुतको जोखिम पहिचान तथा मूल्याङ्कन गरी ती जोखिमहरूको लागि प्रभावकारी लेखा परीक्षण प्रक्रियाहरू तर्जुमा गरी हाम्रो मन्तव्य प्रदान गर्ने आधारको लागि पर्याप्त तथा उचित लेखा परीक्षण प्रमाण सङ्कलन गर्दछौँ। मिलीभगत, ठगी, जानाजानी भुलचुक, गलत प्रतिनिधित्व वा आन्तरिक नियन्त्रण प्रणालीको मिचाई समावेश हुने भएकोले गल्तीहरूभन्दा जालसाजीबाट हुने आधारभूत गलत प्रस्तुतिको पहिचान नहुने जोखिम अधिक रहन्छ।
ए प्लस ल्याई उत्तीर्ण हुने विद्यार्थीहरू हाम्रा देशका कर्णधार विद्यार्थीहरू, भविष्यका कर्णधार। त्यसैले हामीले संस्थाका सेयर सदस्यका छोराछोरीलाई सम्मान गर्ने गरिरहेका छौँ। त्यसैले सम्मानका लागि म सर्वप्रथम त कक्षा 12 मा ए प्लस ल्याई उत्तीर्ण हुने इशिका यादव, सेयर सदस्य श्री धर्मेन्द्र यादव र सावित्री यादवका छोरी इशिका यादव आय व्यय प्रतिवेदन प्रस्तुत गरिसकेका छौँ। यो तिनवटै प्रतिवेदनमाथि यहाँहरू उपस्थित सम्पूर्ण सेयर सदस्य महानुभावहरूबाट केही सुझाव र सल्लाह दिन इच्छा लागेको छ भने, केही इच्छा जिज्ञासा छ भने दिन सक्नुहुनेछ।
संस्थाको विवरणमा ऋण लगानी
10,78,60,258 रुपियाँ 60 रुपियाँ रहेको देखिन्छ भने पेज नम्बर 25मा ऋण लगानीतर्फ 10,93,92,191 रुपियाँ देखिन्छ। यसमा यथार्थ रूपमा ऋण लगानी के कति हो, मेरो जिज्ञासा रहेको छ। ऋण लगानी गर्दा ऋण असुलीतर्फ किस्ताको भाका नागेको ऋण तथा पुरै भाका नागेको ऋण के कति रहेको छ त्यसमा स्पष्ट गरिएको छैन, सोको विवरण देखिएन।
र नाफा नोक्सानमा जाने कुराहरू, बासलातमा जाने कुराहरू, सम्पत्ति विवरणमा जाने कुराहरू, दायित्वमा जाने कुराहरू सबै फरक पर्छ। यो के हो भनेपछि अहिले नेपाल एकाउन्टिङ स्ट्यान्डर्ड NFRS के भनेको छ भनेदेखि तपाईँले गरेको विख्या ट्रायल ब्यालेन्समा ल्याउँदाखेरि ल्याएका कुराहरू सबै हिसाबका जस्ताका तस्तै आउनु पर्यो। वित्तीय विवरणमा प्रस्तुत गर्दाखेरि बासलातमा के जाने, नाफा नोक्सान जाने अथवा सम्पत्ति जाने, यसको ट्रायल ब्यालेन्समा आएको कुराहरू के आएको छ भने 10 करोड 93 लाख 31 10 करोड 93 लाख 13,045 आएको छ। यसमध्ये के भएको छ भने यसको गएर तपाईँहरूले हेर्नुपर्छ वित्तीय विवरणको अनुसूची नम्बर 11 को 1 मा कर्जा नोक्सानी व्यवस्था छ।
दुईजनालाई सम्मान गर्न गइरहेका छौँ। सर्वप्रथम त 70 वर्ष पुग्नुभएका हाम्रा अग्रज हुनुहुन्छ बिसन बहादुर सिंह ठकुरी। आदरणीय बिसन बहादुर सिंह ठकुरीज्यूलाई म मञ्चको अगाडिपट्टि आएर सम्मान ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। लागि एउटा खम्बाको रूपमा स्थापना भएको यो समानता बचत तथा ऋण सहकारी संस्था लिमिटेड यस क्षेत्रको एउटा महत्त्वपूर्ण संस्थाको रूपमा स्थापित भएको छ। यो संस्था स्थापना गर्नका लागि र आजसम्म 14औं वर्षमा प्रवेश गर्नका लागि गर्दै गर्दा यहाँहरूको चाहिँ धेरै ठुलो योगदान र भूमिका छ। कार्य समितिका सम्पूर्ण सदस्यज्यूहरू, लेखा समिति, सल्लाहकार समिति, ऋण समिति र सेयर सदस्य महानुभावहरू, यहाँहरूको चाहिँ अत्यन्तै अथक मेहनत र परिश्रमबाट यो संस्था आज यो अवस्थामा आइपुगेको छ।
मलाई 14 वर्ष जस्तो लागेकै छैन कि हिजो जस्तै चौतारीमा बसेर चिया खाँदा तोलाकान दाई, श्याम बस्यालजी, मानसिंहजी, हाम्रो देवी मामाहरू, हाम्रो छैलाल भाइहरू अनि रामप्रसाद दाईहरू सबै बसेर चौतारीमा बिहान चिया खाने बेलामा गरेका कुरा हिजो जस्तै लाग्यो। आज 14 वर्ष भनिदिनु भएको छ। अनि यही संस्थाको म अध्यक्ष भएँ, के के भएँ, फेरि अहिले फेरि प्रमुख अतिथि भएर यहाँहरूको माझ उभिन पाउँदा मलाई आफूलाई पनि गौरव लागेको छ। गौरव त लागिरहेछ। अब रह्यो कुरा, केही कुराहरू यहाँहरू माझ भन्न पनि पर्छ। यहाँहरूलाई हामी के भन्न चाहन्छौँ भने म आज पूर्व अध्यक्ष, संस्थापक अध्यक्ष, सल्लाहकार, वरिष्ठ सल्लाहकार जे भए पनि यो संस्था मजबुत संस्था हो भन्ने कुराहरूलाई दृढ विश्वास गराउन चाहन्छु। अहिले देश परिस्थितिले धेरै सहकारीहरू हल्लिए, हलचल भए, सहकारीमा संलग्न हुने नाताले बाइपासबाट छिरेका मान्छेले संस्थाको पैसा हिनामिना गरे, पसिना बगाएर एक सागको छाकमा पनि केही मात्रा घटाएर कटौती गरेर भविष्यका कर्णधार बालबच्चाको लागि माया गरेर आफूले लगाएको कपडा पनि नफेरेर सहकारीमा जम्मा गरेका मान्छेहरूको पैसा हिनामिना भयो। यहाँहरूले पनि संसारमा सुन्नुभयो देश परिस्थिति यसरी गुज्रिएको अवस्था। दिन यो संस्थाका सेयरधनी सदस्यहरू त्यो हाम्रो अफिसमा पुग्नु भएको छ कि छैन, तर म बिदाको दिन बाहेक यो सहकारीको अफिसमा पुगेको छु। त्यो सहकारीको अफिसको ढोकाबाट म छिरेकै छु। त्यहाँको हामीले कार्यालयका कार्यालय सहयोगीहरू, व्यवस्थापकहरूलाई हामीले दिनदिनै मैले झिकझिकाइरहेको छु। र त्यो संस्था हल्लिन हुन्न है। यो संस्था हल्लियो भने भोलि हामी यो कटैया छोडेर हामी घरबार छोडेर हिँड्नुपर्छ। आज सहकारीका मान्छेहरूले देश छोडेर हिँडे, जिम्मेवारी लिएका मान्छेहरू भागे, कतिले अपसरण गरे, कतिले धनसम्पत्ति कुम्ल्याए, कतिका पसिना बगे भनेर हामीलाई प्रत्येक दिन तपाईँहरूले लगानी गरेको पैसा तपाईँहरूलाई भन्दा बढी हामीलाई चिन्ता छ। यो कुरामा ढुक्क हुनुहोस्। रह्यो यो संस्थाको हिसाब किताबमा अति पारदर्शी छ। यहाँहरूले शङ्का गर्नुपर्छ, शङ्का नगरिकन हिसाब बन्दैन, तर पनि त्यति शङ्का नगर्नुहोस् कि हिनामिना चाहिँ भएको छैन। यो संस्थाले निरन्तर रूपमा आय आर्थिक ब्यालेन्स बासलातहरू बन्दै जाँदा, हिसाब किताबहरू चेक गर्दै जाँदा यो संस्था चुस्त दुरुस्त नाफामूलक छ र नाफामूलक यसरी छ भनेर हजुरहरूलाई विश्वास गराउँछौँ। अहिलेसम्म कुनै पनि सहकारीले, धेरै सहकारीहरूको म अडिटरको हैसियतले म अडिट गर्न गएँ, कति सहकारीमा सल्लाहकार भए, तर कुनै पनि सहकारीहरूले जगडा कोषमा राखेको पैसालाई मात्रै रिस्क मानेर अन्य पैसाहरू हिराबिरा गरेर त्यहाँका सञ्चालकहरूले फेरि चलाएर हालसालै शङ्करनगरको एउटा बिगर नगर सहकारीको सञ्चालक समितिको अध्यक्षले घरबार छोडेर उहाँ गुप्तवास बस्नुभयो। तर हाम्रो सहकारी संस्थाले के गर्यो भने यस्तो परिस्थितिमा पनि तपाईँहरूलाई 15% मुनाफा डिभिडेन्ड वितरण गरेको, जीवनभर तपाईँको सदस्यको सेयर पैसा रहन्छ। त्यस्तो गरेको अवस्थामा यो सहकारीले भोलिका दिनमा पनि राम्रो काम गर्छ भन्ने कुरामा किन विश्वास गर्छु भने हामी यहाँ सधैँभरि रहिरहन्छौँ, यहाँ आउने मान्छे पनि यहीँकै हुन्छ र उहाँहरूले नबुझेको कुराको लागि हामी सधैँभरि सल्लाह र सुझावको लागि हामी तयार छौँ। म आफै लेखाको पनि विशिष्ट विज्ञ हो र मैले त्यो सबै कुरा मेरो जिम्मेवारी छ, मेरो घरको जति जिम्मेवारी छ त्यत्तिकै मेरो सहकारीको जिम्मेवारी छ। यसो भए हुनाले तपाईँहरूलाई ढुक्क गराउँछौँ। आगामी साधारण सभामा हाम्रो परिषद पनि हुने होला, चुनाव हुने होला, फेरि आउने लागि पनि अब अहिलेदेखि तयारी गर्नुपर्छ। अहिले योगेशजीलाई जति जिम्मेवारी छ त्यत्तिकै जिम्मेवारी भएको घरलाई भन्दा बढी ध्यान दिने मान्छे हामीले सहकारीको अध्यक्ष बनाउने हो। समितिमा केही हेरफेर गर्नुपर्ने भए पनि गर्ने हो, जसले समय दिन सक्छ त्यो समितिमा बस्ने हो, पदका लागि समितिमा कोही बस्न पाइँदैन। कामको जिम्मेवारी हुन्छ, घरबार त्याग्नुपर्छ, संस्थाको लागि लाग्नुपर्छ, खल्तीको पैसा खर्च गर्नुपर्छ, संस्थाको पैसा खान पाइँदैन, चिया पनि खान पाइँदैन। त्यो कुरामा हामी निर्धक्क भयो भने, हामी इमान्दार भएर हिँडे पनि हाम्रो संस्था चल्छ। यो संस्था त्यही छ। अब आउने भविष्यमा हामीले आफ्नो बिल्डिङ बनाएर, आज शिवशक्ति आवास समूहले आफ्नो बिल्डिङ बनाएर घर बनायो, त्यहाँ कार्यक्रम गर्छ। आउने दिनमा हामीले हाम्रो सहकारीको बिल्डिङ बनाएर त्यो हलभित्र भाषण गरेर मात्रै यो संस्थाबाट बिदा हुने हो। यति भन्दै अब आगामी दिनमा पनि यस्तै कुरा सौहार्दपूर्ण वातावरणमा सभा सम्पन्न होस् भन्ने चाहना छ। कतिको खेतमा धान पाकेको छ, खुर्सामा टिन्टा कम्बाइन लाएको छ, कटैयामा टिन्टा कम्बाइन लाएको छ, घरमा काम छ, कसैको के अनेक छ, एक दिन शनिबार छुट्टी छ। त्यस्तो व्यस्तताका बावजुद पनि हामी यसरी यति मान्छे जुटेर यो साधारण सभा सम्पन्न गर्न सफल भयो। यो कार्यक्रम सफल भएकोमा म खुसी छु। जय सहकारी, जय सहकारी, जय सहकारी।
हामी यो ठाउँमा आइपुगेका छौँ। हामी कुनै पनि तरिकाले संस्थालाई चाहिँ घाटा हुने तरिकाले हामी अगाडि बढ्दैनौँ। हामी पारदर्शी तरिकाले संस्थालाई सञ्चालन गरिरहेका छौँ। यो पारदर्शी तरिका भनेको तपाईँ हामी सबैको सुझाव सल्लाहबाट नै अगाडि बढिरहेका छौँ। संस्थामा कुनै पनि यस क्षेत्रका वार्ड नम्बर 1 का कटैयावासी खुन्सावासी भन्दा धेरै यो वार्ड नम्बर 1 भन्दा बाहिरका व्यक्तिहरू खासै हुनुहुन्न। त्यसो भएको हुनाले हामी एउटा परिवार जस्तै भएर यो सहकारी सञ्चालन गरिरहेका छौँ। यो परिवार जस्तै सहकारी संस्थालाई यसै गरी अगाडि बढाउनका लागि आगामी दिनमा यहाँहरूको ठुलो योगदान, सहयोग र सुझाव रहनेछ भन्ने हामीले विश्वास लिएका छौँ। र यो कार्यक्रममा हामी अब अन्तिममा आइपुगेका छौँ। हाम्रो कार्यक्रमलाई स्वीकार गरेर आउनुहुने आजका प्रमुख अतिथि, विशिष्ट अतिथि र मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू र उपस्थित सम्पूर्ण सेयर धने महानुभावहरू आफ्नो व्यस्त समयलाई पनि एकातिर थाती राखेर यो कार्यक्रममा आइदिनु भयो। यहाँहरूलाई संस्थाको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्छु। यो सनलाइट इङ्ग्लिस हाई स्कुल बोर्डिङले यो प्राङ्गण उपलब्ध गराएर हामीलाई ठुलो गुण लगाएको छ। त्यसैले यो स्कुल परिवारलाई पनि हामीले संस्थाको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी यो माइक, टेन्ट र सबै उपलब्ध गराउनुहुने सम्पूर्ण महानुभावहरूलाई, सहयोग गर्ने सम्पूर्ण महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ संस्थाको तर्फबाट। र यहाँ आएर आजको यो 14औं वार्षिक साधारण सभाको कार्यक्रम मिडियासम्म पुर्याउन आउनुहुने र सहयोग गर्नुहुने हाम्रा पत्रकार भाइ मद्दी नेपालीज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी यो कार्यक्रमलाई सफल बनाउनका लागि अहोरात्र खट्नुहुने हाम्रा सम्पूर्ण सञ्चालक समिति, लेखा समिति, ऋण उपसमिति, सल्लाहकार र कर्मचारी सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। कुनै पनि अप्ठ्यारो नहुने गरी यहाँहरूले सहयोग गरिदिनुहुन्छ भन्ने विश्वास र आशा लिँदै यो कार्यक्रमको सञ्चालकको तर्फबाट बिदा हुँदै यो कार्यक्रमको समापन गरिदिनु न म कार्यक्रमका अध्यक्ष, संस्थाका अध्यक्ष श्री टंक प्रसाद भुसालज्यूलाई म हार्दिक अनुरोध गर्दै म सञ्चालकको तर्फबाट बिदा हुन चाहन्छु। कुनै कमी कमजोरी रहेको छ भने सच्याउने मौका दिनुहोला। त्यसैले यहाँहरूलाई आग्रह गर्दै म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। जय सहकारी, जय समानता।
यो घाम, यो पानी, यो आजको यो धान काट्ने सिजनमा आफ्नो काम छोडेर हामी सहकारी हो भनेर सबै यहाँ आएर बसिदिनु भएको छ, शान्तिसँग लाइनमा बसिदिनु भएको छ, भत्ता बुझिरहनु भएको छ, यता चिया नास्ता खाइरहनु भएको छ। यो सबै हामीले यहाँबाट प्रत्यक्ष देख्दाखेरि हामीलाई साह्रै खुसी लागेको छ। हाम्रो समानता सहकारीलाई धेरै माया गर्नु हुँदो रहेछ सबैले भन्ने पूर्ण आशा छ। र प्रति विज्ञहरूले हाम्रो सहकारीलाई सधैँ माथि पुर्याउँछौँ भनेर उहाँहरूले आफ्नो मन्तव्य पेस गरेर उहाँहरू मञ्चबाट उतापट्टि बस्नुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। र अब आउने दिनमा पनि उहाँहरूले हामीलाई सहयोग साथ दिनुहुनेछ भन्ने अपेक्षा राख्दछु। र म यो रूपमा भइरहँदा र आगामी दिनमा पनि जतिसम्म हुनेछु यो सहकारीलाई कतै पनि डगमगाउन दिने छैन। हजुरहरूको पैसा सुरक्षित राख्ने बाचा गर्दै आजको यो 14औं साधारण सभा यही समापन भएको घोषणा गर्दछु। जय सहकारी, जय।